हुटिङ गर्ने भन्नु, हुटिङ गर्ने ओर्ला आफ्नो आफ्नो हाउसकालाई हुटिङ गर्ने भन्न।
आफ्नो हाउसले हुटिङ गरेर साथ दिनुहोला टिमलाई।
सर यो बन्द गरिदिने गीत।
यो स्पिकर बन्द गरिदिनु होला ब्लुटुथ सर। जी कि रेड हाउसले दुवैतिरको समर्थन बराबरै रहेको छ। अब गेमले देखाउनेछ कसले जित्नेछ कसले हार्नेछ, निर्धारण यही गेम मार्फत हुनेछ।
दाइ टस कसले जित्यो? ब्लु हाउसले।
ब्लु हाउसले टस जित्न सफल भएको छ। आफ्नो आफ्नो टिमलाई समर्थन गर्नुहोला। Red house sorry blue house raid गर्ने क्रममा ऐश्वर्या विश्वकर्मा रेड, एकदम राम्रो कपडा तान्ने होइन बहिनी। 1 पोइन्ट ब्लु हाउसले प्राप्त गर्न सफल। एलिस सर ब्लु हाउसले 1 पोइन्ट। तारा रेड गर्ने क्रममा अब के होला त? ऐश्वर्यालाई आउट गर्न सफल तारा। अब कप्तानले आफ्नो टिमलाई के गर्छिन् त अब हेरौँ। आशिका बहिनीको राम्रो प्रस्तुति, तर के गर्छिन् हेर्न बाँकी नै छ। राम्रो चेन बनाएकी छिन् बहिनीले, तर फर्किनु भन्ने यता नन्दु सरले भनिरहनु भएको छ।
बोनस पनि हो।
2 अङ्क प्राप्त गर्न सफल ब्लु हाउस। अब फेरि पनि तारा बहिनी गइसकेकी छिन्। ताराले तारा देखाएरै आउने छिन्। तारा बहिनी बोनस लाइन बोनस लग्दै, तर अहिले पनि फेरि पनि 3 अङ्क प्राप्त गर्न सफल रेड हाउस। ऐश्वर्या फेरि पनि खै त हुटिङ ऐश्वर्या के होला त? 1 अङ्क प्राप्त गर्न सफल फेरि पनि ब्लु हाउस। फेरि पनि तारा अगाडि रेड गर्ने क्रममा तारा, तर के हुन्छ हेर्न बाँकी नै छ। फेरि
ओ आउट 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 आउट। ओए त्यो नानी उहाँ बाहिर गएर आइज।
उता उता गइयो फेरि अहिले।
ए
पनि आशिका आफ्नो प्रस्तुति दिँदै एकजनालाई फेरि पनि आउट पार्न सफल बहिनी आशिका। रेड हाउस आयो भन्ने नारा आइरहेको छ, तर ब्लु हाउसबाट पनि कमै सुनेको छु मैले। तारा फेरि पनि तारा, तर तारालाई कसैले समात्न नसकेको अवस्था। 2 अङ्क प्राप्त गर्न सफल रेड हाउस।
क्याचै गर्दैनन् तिनीहरूले यो।
फेरि पनि ऐश्वर्या रेड गर्ने क्रममा ऐश्वर्याले केही के गर्छिन् त ऐश्वर्याले?
गेम खेल्न क्या अहिले आयो।
त्यति मात्रै गरेर बोनस आउने होइन बहिनी, पुरै क्रस गर्नुपर्छ।
बोनस छैन र?
के भन्छ तिमीले?
1 अङ्क प्राप्त गर्न सफल ब्लु हाउस।
पेनाल्टीमा आयो जित्यो।
फेरि पनि तारा रेडर आउट सफल।
सबैले नबोल न, त्यति पछाडि केही भन्दैन।
अब हेरौँ कसले मार्छ बाजी। ऐश्वर्या फेरि पनि ऐश्वर्या आफ्नो जोसमा ऐश्वर्या, तर पनि यतादेखि झस्कने दिइरहेकी छिन् बहिनीले।
ग्रिन हाउस सिनियर बोइजले ग्रिन हाउस सिनियर बोइज ready हुनु।
1 अङ्क प्राप्त गर्न सफल ब्लु हाउस।
सर के भन्नुभयो? अब सिनियर र बोइज रेडी हुनु पर्यो। ग्रिन
सिनियर बोइज यस पश्चात रेडी अवस्थामा बसिदिनु होला। Blue house versus green house.
Girls कि बोइज?
1 अङ्क सङ्केत, तर भने के गर्छिन् बहिनीले? हातै तानिदिन् बहिनीले।
रेडी भएर रेडी पार्नुपर्छ नि।
फेरि पनि आशिका रेड गर्ने क्रममा अब बोनस आउने होइन बहिनी अहिले 3 जनामा।
एकजना आउट गर्न सफल फेरि पनि आशिका बहिनी। अब नित्या न्यौपाने जाँदैछिन् रेड गर्ने क्रममा। रेड गर्ने क्रममा नित्या न्यौपाने। नित्या के उनीले आफ्नो टिमलाई बचाउन सक्छिन् त? नानी बाहिरको कुरा सुन्ने होइन, आफ्नो हिसाबले खेल।
सर हेर न, ऊ नभन्नु त्यसलाई अब्बिस नानी।
के हुन्छ हेरौँ। एकछिन एकछिन भन्ने इन्स्ट्रक्सन आइरहेको छ हाम्रो नन्दु खराल सरबाट। उहाँ पनि ब्लू हाउसकै समर्थक हुनुहुन्छ। केही झस्कान दिइरहेकी छिन् बहिनी नित्याले, तर भने अझै पनि के हुन्छ के हुन्छ अझै पनि थाहा छैन। रेडर आउट हुन सफल। नानी बहिनी समय धेरै भयो, धेरै समयसम्म बस्ने होइन। ऐश्वर्या फेरि पनि रेड गर्ने क्रममा फेरि पनि
सिनियरको कबड्डी आज फुटबल क्या अनि
आउट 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 गर्न सफल ब्लू हाउस।
सर तारालाई हान्ने भन्नु सब जाग्थ्यो यिनीहरू।
रेडर फेरि पनि तारा अगाडि बढ्ने क्रममा बहिनी एकैछिन एकैछिन रेफ्रीको इन्स्ट्रक्सन अनुसार हाउस आए आए। फेरि पनि तारा जाने क्रममा रेड गर्ने क्रममा तारा रेड गर्ने क्रममा एकजनालाई आउट पार्न सफल तारा बहिनी। फेरि पनि ऐश्वर्या अघि बढ्दैछिन् बहिनी ऐश्वर्या विश्वकर्मा। ताराले केही दाउ हेरिरहेकी छिन्। ताराले ऐश्वर्या तर एकजनालाई आउट गर्न सफल बहिनी। तारा फेरि पनि रेड गर्ने क्रममा आफ्नो टिमलाई कमब्याक भएको हेर्न चाहन्छन् उनी। दुईजना रेड हाउसले 2 अङ्क प्राप्त गर्न सफल, 3 अङ्क प्राप्त गर्न सफल।
यता के गर्नुभयो भने रेडरलाई बचाउने हो, रेड नि सासै हुँदैन रेडर त केटालाई।
फेरि तारा आउट गर्न सफल ऐश्वर्या बहिनी। अब केही गर्न सक्छ ब्लू हाउसले। सीता म्याम पनि आफ्नो हाउसलाई समर्थन गर्न आइसक्नु भएको छ मैदानमै। रेडर आउट हुन सफल त ब्लू हाउसको 1 अङ्क प्राप्त गर्न सफल ब्लू हाउसले। ऐश्वर्याले के गर्छिन् त अब? केही झस्कान त दिइरहेकी छिन्, तर भने 1 अङ्क प्राप्त गर्न सफल ब्लू हाउस। फेरि पनि तारा बहिनी आउट भए लगत्तै ब्लू हाउसले मौकामा चौका हानिरहेको छ। अब भने कमब्याक गर्नुपर्नेछ सिर्जना बहिनीलाई। आउट छैन, छैन आउट बहिनी, आउट छैन।
सर कस्तो रे दाइ, कस्तो रे बाहिर गएको थियो र?
आउट गरेको थिएन, त्यो आफै जान लाग्छ।
ऐश्वर्या फेरि पनि ऐश्वर्या तारा कमब्याक भइसकेकी छिन्, उतादेखि कमब्याक भइसकेकी छिन्, बाहिर गइसकेकी छिन् बहिनी आफै। 1-1 पोइन्ट ब्लू हाउस 1 अङ्क प्राप्त गर्न सफल, रेड हाउस 1 अङ्क प्राप्त गर्न सफल।
त्यो नानी आउट हो, त्यो नानी त आउट हो के र?
एकजना फेरि पनि 2 अङ्क प्राप्त गर्न सफल रेड हाउस। अब भने आफ्नो टिमलाई कमब्याक गर्नुपर्नेछ ब्लू हाउसले। बहिनी आरुषि गएकी छिन् आफ्नो डान्सिङ स्टेप देखाउँदै। कबड्डी कबड्डी भन्नुपर्नेछ, यो खेल कबड्डी हो। उतादेखि आइसकेको छ, तर 1 अङ्कको इसारा छ, तर रेफ्री डिसिजन के हुनेछ हेर्न बाँकी नै छ। Raider out, raider out out out, hello, raider out पहिल्यै भइसकेको छ। सिटी सुने विसल सुनेर गेम खेल्नु होला।
कहाँ हो भाइ
को छैन
कोर्ट चेन्ज हुँदैछ हाम्रो blue house versus red house.
ओए ओए यिनीहरूले पक्र्नुदेखि चेन बनाउनु भन्नु।
उहाँदेखि भूपेश ओलीले पनि समर्थन गर्दै हुनुहुन्छ आफ्नो टिमलाई। भूपेश ओली उहाँ पनि इन्डियामा आफ्नो धमाकेदार प्रस्तुति दिएर नेपालमा पनि केही गर्नुपर्छ भन्ने जोसका साथ, उमङ्गका साथ आउनुभएको छ। ब्लू हाउसले के गर्छ हेर्न बाँकी नै छ।
एकाडेमी जोइन गरेको थियो अरे उमेश सर, मुकेश सर मेन रेडर यो हाम्रो आज कबड्डीको, कबड्डी र क्रिकेट।
उनीहरू हो कि जाने? उनीहरू होइन जाने हो?
रेड गर्ने क्रममा बहिनी अब के हुन्छ हेर्न बाँकी नै छ। एकदम राम्रो, एकदम राम्रो कर्याप झ्याप सुरक्षा गिरीबाट तारा बहिनी कहाँ
कहाँ हेरेको कि लाइन उहाँ पछाडि छ कि
एक अङ्क प्राप्त गर्न सफल रेड हाउस। कहाँ एकदम राम्रो, एकदम राम्रो, अल आउट भइसकेको छ।
कहाँ त्यो लाइन
2 अङ्क प्राप्त गर्न सफल फेरि पनि रेड हाउस।
अघि नै एक आइसक्यो, अहिले दुई आयो।
तारा बहिनी फेरि पनि आफ्नो जोसमा आइसकेकी छिन्। तारा बहिनी फेरि पनि जोसमा, तर जोसमा होस नगुमाउनु होला। दुईजना आउट, फेरि पनि ऐश्वर्याले कमब्याक गर्नुपर्नेछ आफ्नो टिमलाई।
ओए क्याच गर्ने भने के ओए
के गर्छिन् हेरौँ, हेरौँ। एकजना मात्र आउट, उहाँ एक अङ्क प्राप्त गर्न सफल ब्लू हाउस। अगाडि आउनु पर्नेछ यो
कस्तो पनि दुईजना गयो।
ऐश्वर्या फेरि पनि रेड गर्ने क्रममा। ऐश्वर्या अलि भित्र जानुपर्नेछ, अलि भित्र गएर झस्कन दिनुपर्नेछ खेलाडीलाई, बल्ल मात्र हुनेछ। एकजना आउटको सङ्केत छ, तर रेफ्री डिसिजन के हुनेछ हेर्न बाँकी नै छ। आउट रहेनछ बहिनी, सङ्केत गर्न पाइयो। अलि
पछाडि खेल ओए, के हो यत्रो बोनस पाइन्न क्या अहिले?
त निष्पक्ष भएर कमेन्ट गर अहिले त्यहाँ दुइटैको तरिकाले।
अहिले त गर्ने म निष्पक्ष हो।
ऐश्वर्या बहिनी फेरि पनि रेड गर्ने क्रममा, रेड हाउसलाई रेड गर्ने क्रममा लात पनि हान्दैछिन्। एकजना आउट गर्न सफल बहिनी।
ओए त्यसलाई त तारालाई मार्नै सक्दैन।
चेन राम्रो छ, तर भने के हुन्छ हेर्न बाँकी नै छ। हात तान्ने होइन बहिनी, खुट्टा तान्नुहोस्, खुट्टा।
फेरि भन्नु न अहिले, भन्नु छैन।
1 प्लस बोनस गरेर 2 अङ्क प्राप्त गर्न सफल ब्लू हाउस। अब हेरौँ के हुन्छ, चेन बना।
जाऊ जा
अब ऐश्वर्या फेरि पनि आफ्नो हाउसलाई कमब्याक गर्ने क्रममा
लास्ट रेट दाइ।
Do or die, कि त मार्नु पर्नेछ, कि त मर्नु पर्नेछ, कि त बोनस लाइन टच गर्नु पर्नेछ, कि त मार्नु पर्नेछ, कि त मर्नु पर्नेछ, कि त बोनस लाइन टच गर्नु पर्नेछ। 3 अङ्क प्राप्त गर्न सफल फेरि पनि blue house, blue house. Red हाउसमा होइन यो सर।
के हो सर, के हो त्यस्तो गर्न पाइन्छ र? तानी थियो यस्तरी फर्न कहाँ पाइन्छ सर? गेम हो, जे नि हो।
अब फेरि पनि के हुन्छ हेर्न बाँकी नै छ। ऐश्वर्या बहिनी फेरि पनि रेड गर्ने क्रममा रेड हाउससँग नै एक अङ्क प्राप्त गर्न सफल। फेरि पनि 2 अङ्क प्राप्त गर्न सफल ब्लू हाउस। अहिले भने 33 अङ्कका साथ अग्रता बनाएको छ ब्लू हाउसले। रेड हाउसको 30 अङ्क छ मैले यहाँदेखि मिलाए अनुसार। लोभले लाभ, लाभले विलाप हुन सक्छ, त्यही भएर बहिनी सतर्कतापूर्वक खेल्नुहोला। ऐश्वर्या बहिनी फेरि पनि रेड गर्ने क्रममा ऐश्वर्या बहिनीले केही गर्नुपर्नेछ अब ब्लू हाउसको लागि, तर रेड हाउसका बहिनीहरू झुक्दैनन्, झुक्दैनन्, झुक्दैनन्। एकजना आउट, फेरि पनि दुईजना
कति हो?
आउट, 2 अङ्क प्राप्त गर्न सफल। 2 अङ्क प्राप्त गरे सँगै 35 अङ्क ब्लू हाउसको, तर रेड हाउसको भने के हुन्छ हेर्न बाँकी नै छ।
यिनीहरूले एउटा मात्रै मार्थ्यो कि त्यहाँको बोनस लगिन जानु पऱ्यो। अब एक बोनस लगिन एउटालाई माऱ्यो।
अब के हुन्छ हेर्न बाँकी नै। फेरि पनि ऐश्वर्या, ऐश्वर्या, ऐश्वर्या विश्वकर्मा अब भने केही गर्न सक्छिन् ऐश्वर्या बहिनीले।
ओ लाइन त्यस्तो
ऐश्वर्या बहिनीले एक अङ्क प्राप्त गर्न सफल ब्लू हाउसले। फेरि पनि तारा बहिनी, तारा, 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 तारा बहिनी खुट्टाको प्रयास थियो तर एकजनामा 2 पोइन्ट बोनस सहित एक अङ्क प्राप्त गर्न सफल।
बराबर छ क्या? 36 कस्तो बराबर।
बराबर क्या
फेरि पनि ऐश्वर्या, ऐश्वर्या रेड गर्ने क्रममा, ऐश्वर्या रेड गर्ने क्रममा दुईजना आउट, दुईजना 2 अङ्क प्राप्त गर्न सफल।
ओइ समात यसलाई।
अब हेरौँ के हुन्छ, तारा बहिनीले के गर्छिन्, तारा बहिनीले के गर्छिन्, तारा बहिनीले के गर्छिन्। एकजना मात्र 2 अङ्क प्राप्त गर्न सफल।
बराबर बराबर होइन, बराबर छ कि?
के हुन्छ हेर्न बाँकी नै छ। ऐश्वर्या बहिनीले के गर्छिन्, ऐश्वर्या
Line touch, line touch.
अब के गर्छिन् हेरौँ, हेरौँ। दुईजना बहिनीको एक अङ्क प्राप्त गर्न सफल ब्लू हाउस।
साइकल गर्छ
ए जित्यो।
फेरि पनि red house, red house all out हुँदैछ तर बचाउनु पर्नेछ बहिनीलाई। एकजना फेरि पनि मार्न सफल।
त्यो ओइ त्यो लाइन लगाउनु क्या, त्यो रेड हुन्न सर।
केही छैन बहिनी, खेल हो। फेरि पनि ऐश्वर्या आफ्नो टिमलाई कमब्याक गर्ने क्रममा, कमब्याक गर्ने क्रममा
ओए कम जित्यो आज 40 बराबर।
डेढ
40 अङ्क। अब के गर्छिन् हेर्न बाँकी नै छ।
तिनवटा
दुईजना आउट,
3 पोइन्ट।
3 अङ्क प्राप्त गर्न सफल बोनस सहित।
के ल्यायो? ओ यताबाट जा, ताराबाट जा, ताराबाट।
हेरौँ अब के हुन्छ, के हुन्छ। बहिनी फेरि पनि जाँदैछिन् तर एकजनालाई आउट गर्न सफल।
रेड हाउसले जित्यो।
टाइम कति छ भन्दै हुनुहुन्छ नन्दु सर। समात समात समात, ठुलै माछा, ठुलै माछा, रेडर आउट भयो, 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 रेडर आउट। ठुलै माछा मरेको छ। अब के हुन्छ हेर्न बाँकी नै छ। दुईजनालाई छोरा निस्कनुहोस् भन्ने आवाज छ तर के हुन्छ हेर्न बाँकी नै छ।
ओ दाम
जानुपर्नेछ, जानुपर्नेछ। एक अङ्क प्राप्त गर्न सफल। अब के हुन्छ हेर्न बाँकी नै छ। यिनी बहिनीले धमाका दिँदैछिन्, बहिनीले धमाका क्याच गर्नुपर्नेछ बहिनीलाई।
ए तिन।
ए
ओ एक बोनस पनि होइन र?
2 अङ्क प्राप्त गर्न सफल।
ओ बोनस पनि हो क्या? 3 पोइन्ट र 45।
यसलाई भन्न त।
ऐश्वर्याले केही गर्नुपर्नेछ अब आफ्नो टिमको लागि, तर के हुन्छ हेर्न बाँकी नै छ।
ओ my God,
Aishwarya बहिनीलाई कडा झ्याप पारिदिइसकेकी छिन् बहिनीले।
रेड हाउस जित्यो। ओए समाते यसलाई, समाते, समात, खुट्टा खुट्टा।
एकदम राम्रो, कपडा तान्ने होइन, एकजना मात्रै आउट।
अरे
कबड्डी कबड्डी पनि भन्नुपर्नेछ बहिनी। तारा बहिनी फेरि पनि कम ब्याक भएर आइसकेकी छिन् आफ्नो टिममा।
अब
Do direct बहिनी जाऊ जाऊ, तिमी जानुपर्नेछ।
त्यसलाई लाने हो, त्यसलाई दिने एक कसलाई जिताऊ?
Last red, last red
sir अब अर्को वर्ष अब ट्रेनिङ दिनु खालि।
रेड हाउसले पुरै अल आउट गरिदिएको छ। टाइम समाप्तिसँगै रेड
up.
अब हाम्रो आयो है।
हाउस विजेता भने ब्लू हाउस उपविजेता। हात मिलाउनु पर्नेछ खेलाडी बहिनीहरू। सिनियर बोइज रेडी अवस्थामा।
जाऊ त केटाहरू आउँछ, उनीहरूको हेर्नु भइहाल्छ कि।
ऐश्वर्या विकलाई